पश्चिम मधेस न्युज।
लागि एकदम राम्रो खेलकुद। आदरणीय यस छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 का अध्यक्ष, शिक्षा शाखाका प्रमुख आदरणीय व्यक्तित्व माधवराज पौडेलज्यू, प्रमुख अतिथि गैडहवा गाउँपालिका आदरणीय व्यक्तित्व हाम्रा पालिकाका ढुकढुकी आदरणीय व्यक्तित्व सुरेन्द्र पौडेलज्यू, विशेष अतिथि हाम्रा गाउँपालिकाका उपाध्यक्ष माधुरी जयसवालज्यू, प्रशासकीय प्रमुखज्यू श्री प्रसाद गौतम आदरणीय व्यक्तित्वज्यू, मञ्चमा आसीन अतिथि हाम्रा कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति वसिउल्ला मुसलमानज्यू, हाम्रा पूर्व गाविसा गापा अध्यक्ष बच्चुलाल केवटज्यू, आदरणीय उपस्थित विभिन्न पार्टीबाट पाल्नुभएका आफ्ना आफ्ना तह तप्पामा रहनुभएका आदरणीय प्रमुख व्यक्तित्वज्यू, यस खेलमा सहभागी हुनुभएका र आफ्नो गाउँपालिकाको खेलकुदमा राम्रोसँग सौभाग्य राम्रो होस् भन्दै यो छठौँ राष्ट्रपति रनिङ सिल्डमा हाम्रा विभिन्न विद्यालयबाट पाल्नुभएका प्राज्यूहरू, गुरुवर्गज्यूहरू र अभिभावक, विद्यार्थी भाइ बहिनी, पत्रकार मित्रज्यू, राष्ट्र सेवक, सुरक्षा रात दिन खट्नुभएका सुरक्षाकर्मी मित्रगण लगायत सम्पूर्ण उपस्थितिमा हार्दिक हार्दिक गैडहवा 5 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक नमस्कार, नमन टक्राउन चाहन्छु। आदरणीय खेलमा सहभागी हुनुभएका अतिथिगण, विद्यार्थी भाइ बहिनी सम्पूर्णमा सबभन्दा त हामीलाई महत्त्वपूर्ण विषय खेलकुदमा सहभागिता र अर्को कुरा हाम्रो यो यतातिर दक्षिण साइडतिर जुन हाम्रो पहिला उत्तर साइडतिर नै हुन गर्थ्यो र सबभन्दा हामीलाई खुसीको र सौभाग्यको कुरा के ठान्न पर्छ भन्दाखेरि आज हाम्रो पालिका सिँगै पालिकाले ख्याल गरेर एकैतिर होइन, सबै आफ्नो पालिका हो, आफ्नो पालिकाभित्र नै हामीले आयोजनाहरू गर्नुपर्छ र कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि मध्यनजर गरेर सम्पूर्णलाई ख्याल गर्दै उहाँहरूको हौसलालाई बढाउँदै उहाँहरूको गाउँठाउँतिर पनि हाम्रो आँखा जाओस् भन्दै यही बरगदवा फिल्डमा जुन हाम्रो भइराखेको छ यो फिल्ड सायद हाम्रो पालिकाभरिको हाम्रो व्यक्तित्वज्यूहरूलाई, अतिथिगणलाई, विद्यार्थी भाइ बहिनीहरूलाई यो विषयमा बरगदवा यस्तो खेल मैदान, यस्तो ठाउँ, यस्तो विद्यालय रहेछ भन्ने कुराहरू अवगत थिएन होला। त्यसले गर्दाखेरि हामी धेरै स्वागतपूर्ण हाम्रो कार्यपालिकाले काम गरेको छ र सँगै मैले कार्यपालिका र गैडहवा वासीलाई पनि मैले धन्यवाद दिन चाहन्छु, आफ्नो तर्फदेखि नमस्कार गर्न चाहन्छु, किनभने हामीले बल्ल चौतर्फी हिसाबले अहिले हामी कार्यक्रमहरू विकासका लक्ष्यहरूमा जस्तो कार्यपालिकाको सिँगै आँखा गएको जस्तो महसुस भएको छ र अब विकासका कुराहरूमा पक्कै पनि गैडहवाले फड्को मार्नेछ र यो हाम्रो अब धेरै समय नलिकन हाम्रो वडाको तर्फदेखि अब मैले धेरै ठुलो पनि भन्न भएन, सानो आफ्नो इच्छा आकांक्षाले यस खेलप्रति मध्यनजर गर्दै मैले वडाको तर्फदेखि निशुल्क चियापानको व्यवस्थापन गरेको छु। यही मञ्चदेखि पूर्वपट्टितिर हाम्रो टेन्ट लागेको अवस्था छ। यहाँहरूलाई चियापानको तिर्खा लाग्यो र चिया खाने इच्छा भयो भने निशुल्क गएर वडाको तर्फबाट चियापानमा सहभागी हुनको लागि मैले विनम्र अनुरोध गर्दछु। र अर्को कुरा, मैले बरगदवावासी सम्पूर्ण वासी गाउँका वासीज्यूहरूलाई मैले के अनुरोध गर्न चाहे, तपाईँको गाउँठाउँमा यत्रो राम्रो ठाउँ हुँदा हुँदा तपाईँहरूले एकदम राम्रोसँग जस्तै विद्यालयमा एकदम आज गैडहवा गाउँपालिकामा सबभन्दा भौतिक पूर्वाधारमा नमुनाको रूपमा यो हाम्रो सिद्धार्थ गौतम बुद्ध आधारभूत विद्यालय जुन देखिएको छ, त्यस्तै अब यो खेल मैदान र बाटोसम्म पनि हाम्रो अतिथिज्यूहरूको पक्कै नजर जानेछ। र बरगदवावासीज्यूलाई पनि मेरो अनुरोध छ, यो खेलमा तपाईँहरूको गाउँठाउँमा छ, तपाईँहरूले विशेष सहयोगका रूपमा हाम्रो अतिथिज्यूहरूलाई सत्कारको रूपमा लिएर उहाँहरूलाई पाहुनाको रूपमा तपाईँहरूले सम्झिनुपर्छ। र सम्पूर्ण अतिथि गणहरूलाई तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरू लगायतलाई स्वागत योग्य तपाईँहरूको गाउँठाउँमा भएको छ, त्यसलाई स्वागत योग्य तपाईँहरूले सम्झिनुपर्छ। र मैले अलिकता बोल्ने क्रममा के भन्न चाहे, हाम्रो शिक्षक गुरुवर्गमा मैले के अलिकता अपिल अथवा सन्देश मैले दिन चाहे, हामीले यो राष्ट्रपति रनिङ खेल हुनुभन्दा अगाडि अलिकता हजुरहरूले विद्यार्थी भाइहरू बहिनीहरूप्रति के ख्याल गर्नुपर्छ भन्दाखेरि हाम्रो विशेष गरी त्यो मार्च पासमा हामीले कुन स्टेपबाट हिँड्ने हो, कसरी हामीले सलामी दिने हो, कसरी हामी अनुशासितमा हिँड्ने हो, अलिकता धेरै नभए पनि अलिअलि त्यस्तो त्रुटि मैले महसुस गरेको छु। आउने दिनहरूमा पक्कै पनि हाम्रो अध्यक्षजीको मनन जानेछ त्यतातर्फ, धेरै नभए तापनि हाम्रो यो प्रतियोगिता अगाडि भन्दा हाम्रो खेलाडीज्यूहरूलाई सहभागी गराएर राष्ट्रिय स्तरका, जिल्ला स्तरका र स्थानीय स्तरका खेलाडीहरूलाई यो हाम्रो राष्ट्रपति रनिङको बखत उहाँहरूले विभिन्न विद्यालयमा एक हप्ता अगाडि, धेरै नभए पनि एक हप्ता अगाडिदेखि परिचालन गरिदिँदा अझै हाम्रो यो आज हाम्रो ठाउँमा छन्, भोलि यो हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबै ठाउँमा जज बन्न र अन्य अन्य ठाउँमा हाम्रो धेरै लक्ष्य हुन्छ, तर खेलाडी बन्नमा अलिकता यता बेल्टतिरका विद्यार्थी भाइहरूको कमै मैले चासो देखेको छु। र त्यो चासोलाई उकास्न, अघि बढाउनको लागि, राष्ट्रको नाममा चिन्नको लागि, देश विदेशमा चिन्नको लागि उहाँहरूको पक्कै उहाँहरूले छनौट भएर जानुहुन्छ। त्यसको लागि हाम्रो पालिकाबाट नै आउने वर्षमा हाम्रो ध्यान आकर्षण पक्कै कार्यपालिकाको र विशेष गरी हाम्रो आदरणीय व्यक्तित्व अध्यक्षज्यूको नै ख्याल हुनेछ भन्दै मैले महसुस लिएको छु। र अब धेरै समय नलिकन यहाँ हाम्रा पूर्ण वक्ताहरू धेरै हुनुहुन्छ, उहाँहरूबाट धेरै कुराहरू यहाँहरूमा आउनेछ। र मैले अब अन्तिममा यहाँहरूबाट बिदा हुन चाहन्छु। र हाम्रो यो आज जुन वडा नम्बर 5 मा यो खेल मैदानमा जो हाम्रो यो एकदम सौभाग्यको कुरा राष्ट्रपति रनिङबाट उद्घाटन भएको यो जुन हाम्रो ऊ छ, यसलाई हामी पक्कै पनि अब के सम्झिन पर्छ, अब विकासको क्रम एकदम जारी नै छ। हजुरहरूको सहयोग र आशीर्वाद भयो भने पक्कै गैडहवाको नाम एकदम राष्ट्रमा चिन्ने जस्तो अझै फड्को मार्नेछ भन्दै मैले आफ्नो बाणीलाई यहीँ विश्राम दिन चाहे। हवस्, धन्यवाद, नमस्कार, जय खेलकुद, जय शिक्षा।